आजको पुरूषार्थ 1722। परम शान्ति। बाबाले भन्नुभयो, बच्चाहरू लाइट हाउस माइट हाउस बन्दै विश्व गगनमा आफ्नो लाइट फैलाऊ। यही लाइटबाट विश्व परिवर्तनको कार्य हुनेछ। बच्चाहरू दृढतापूर्वक पुरूषार्थ गर्नुपर्छ, अर्थात् हरेक सेकेन्डको पुरूषार्थ। पुरुषार्थमा उतार चढावलाई नहेरी दृढतापूर्वक पुरूषार्थ गरिरह, अनि तिम्रो नैयाको खिवैया बाबा स्वयं बन्नुहुनेछ र जसको नैयाको खिवैया स्वयं भगवान हुनुहुन्छ ऊ समयभन्दा पहिले गन्तव्यमा नपुगोस् त्यो हुनै सक्दैन। त्यसैले निश्चय नशा र निश्चिन्तासँग आफ्नै गन्तव्यतर्फ अघि बढ। बच्चाहरू, तिमी स्वयंले नै आफ्नै पुरुषार्थलाई चेक गर। ती बच्चाहरू जो तीव्र पुरुषार्थी छन्, अर्थात् जसको 100% आफ्नो मन बुद्धि संस्कारमाथि ध्यान छ वा केवल आफैलाई परिवर्तन गर्न चाहन्छन्, तिनीहरूको 100% जिम्मेवारी पिताको हुन्छ र ती बच्चाहरू निश्चिन्त भएर पुरुषार्थ गर्न सक्छन्। यस्तो नसोच कि अहिलेसम्म पुराना संस्कार आइरहेका छन् वा परिवर्तन भइरहेको छैन। बच्चाहरू, तीव्र पुरुषार्थीहरूको अनायास र आश्चर्यजनक रूपमा सूक्ष्म र स्थूल परिवर्तन हुनेछ। त्यसैले एक रस पुरुषार्थ गरिराख। ती बच्चाहरू जसले यथाशक्ति पुरुषार्थ गरिरहेका छन् तर अझै के, किन, यसरी त्यसरी किन जस्ता प्रश्नहरूमा अल्झिरहेका छन्, तिनीहरूका लागि पनि अझै समय छ कि आफ्नो 100% समय सफल पारुन्। बाबाले पहिले पनि भन्नुभएको छ कि पेपर हरेक आत्माकोमा भिन्न भिन्न रूपमा आइरहेका छन्, तर तीव्र पुरुषार्थी बच्चाहरू 100% बाबालाई समर्पित गरी निश्चिन्त भएर आफ्नो परिवर्तनमा लागि परेका छन्। तर केही बच्चाहरू आफ्ना संस्कारहरूको वशमा परी आफ्नो समय व्यर्थ गुमाइरहेका छन्। हेर बच्चाहरू, बाबा कोटीमा कोही, कोहीमा पनि कोही, र त्यसमा पनि केही बच्चाहरूलाई व्यक्तिगत रूपमा पालना दिइरहनु भएको छ। त्यसैले यसको महत्व बुझी आफ्नै समय सफल पार, अन्यथा अन्त्यमा धेरै धेरै पस्ताउनु पर्नेछ। तिम्रो भाग्य तिम्रै हातमा छ। स्वयंले आफूलाई सोध कि नम्बर 1 मा आउनु छ वा नम्बर वारमा। बाबा अझै पनि ती बच्चाहरूलाई पूर्ण सहयोग दिनुहुनेछ जसले आजैदेखि तीव्र पुरुषार्थ गर्न सुरु गर्नेछन्। आजलाई परम शान्ति।